दन्त रोग विशेषज्ञद्वारा दाँत र मुख सम्बन्धी सम्पूर्ण उपचार सेवा हामी कहाँ उपलब्ध छ। Madhyapaschim dental lab and clinic, Birendranagar 6, Hatiya line, Surkhet. Phone number 083524815, 9848051033, 9848190268। Karnali प्रदेशको राजधानी सुर्खेतको पिपिरामा घर निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा। प्रोपराइटर भरत आचार्य, एसियन पेन्टको आधिकारिक विक्रेता। Anju traders and order suppliers. सम्पर्क 083411345, 9858054643।
गुराँस खबर डट कमको कार्यक्रम डाक्टरसँगमा यहाँहरूलाई स्वागत छ। म रमेश पाण्डे। कोरोनाको खोप नेपालमा आइसकेको छ। नेपालभन्दा हाम्रो प्रदेश राजधानी सुर्खेतमा पनि खोप आइसक्यो हुनाले यो खोप कस्तो मान्छेहरूलाई युज गर्ने, कस्तोले युज गर्दा हुन्छ या कस्तो हुन्छ, यसको असर के हुन्छ, यी खोपहरू कस्तो कस्तो अवस्थामा लगाउने, यी विषयमा हामी आज कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एउटा कोरोनाले आक्रान्त बनेको देश नेपाल पनि हो। अलिकति खुसी आएको छ खोप आएर। सातवटै प्रदेश सरकार मध्येमा सुर्खेतमा पनि आइपुग्यो कर्णाली प्रदेशको राजधानी, खोपहरू आइसकेको अवस्था छ। अब खोप चाहिँ अगाडि अङ्गपङ्क्तिमा जो लड्नुहुन्छ स्वास्थ्यकर्मीदेखि लिएर स्वयंसेविकादेखि लिएर सबैलाई दिने भन्ने कुरो छ। खास कोरोना खोप कस्तो खोप हो?
कोरोनाको खोपहरू चाहिँ अहिले विश्वमा विभिन्न फार्मास्युटिकल कम्पनीहरूले आफ्नो खोपहरू निकाल्ने, परीक्षण गर्ने र बजारमा ल्याएर लगाउने क्रम जारी छ हैन। अहिले हाम्रोमा आइपुगेको खोप चाहिँ भारत सरकारद्वारा हामीलाई अनुदान रूपमा प्राप्त कोभिसिल्ड भन्ने भ्याक्सिन हो। कोभिसिल्ड भन्ने भ्याक्सिन चाहिँ खासमा बनेको चाहिँ संयुक्त अधिराज्य बेलायतमा चाहिँ त्यहाँको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका फार्मास्युटिकल्स कम्पनीहरू दुईजनाले मिलेर बनाएको भ्याक्सिन हो। त्यही मास्टर सिड भन्छ त्यस्तोलाई। त्यो मास्टर सिड ल्याएर भारतमा पनि सिरम इन्स्टिच्युट अफ इन्डिया भन्ने हुन्छ, त्यो सिरम इन्स्टिच्युटले चाहिँ त्यही कोभिसिल्ड भन्ने भ्याक्सिन ल्याएको छ होइन। अब खासमा भ्याक्सिन भनेको के हो भनेर अलिकति बुझ्दाखेरि अब कोरोना भनेको एक प्रकारको भाइरस हो होइन। अब भ्याक्सिन बनाउँदा के गरिन्छ भने त्यही भाइरसलाई लिइन्छ, त्यसलाई निर्जीवीकरण गरिन्छ र त्यही भाइरसमा भएको निर्जीव भाइरसका केही कणहरूलाई अथवा सम्पूर्ण भाइरसलाई चाहिँ हाम्रो मासुमा लगाइन्छ यो खोप चाहिँ होइन। यो लगाइसकेपछि मरेको निर्जीव भाइरस विरुद्ध हाम्रो शरीरले एन्टिबडिजहरू भन्छन् त्यसलाई, त्यो पैदा गर्छ र त्यो एन्टिबडिजहरू जुन यो खोपबाट दिएको भाइरस विरुद्ध पैदा भएका हुन्छन्, पछि कालान्तरमा गएर साँच्चीकैको भाइरस हाम्रो शरीरमा प्रवेश गर्न खोज्दाखेरि गर्यो भनेपछि चाहिँ जुन एन्टिबडिजहरू पहिला पैदा भएर शरीरमा रहेका हुन्छन् ती एन्टिबडिजले त्यो भाइरसहरूलाई आक्रमण गर्छन्, निष्क्रिय पार्छन्। त्यही भएर अब नयाँ आएको भाइरसले चाहिँ हाम्रोमा त्यो रोग चाहिँ निम्त्याउन सक्दैन।
जस्तो अब कोभिडको औषधि आइसकेपछि धेरैजना खुसी हुनुहुन्छ, झन्डै झन्डै 7-8 हजार मान्छेमा कर्णालीमा कोरोना पोजिटिभ देखिसकेको छ। अहिले हामीसँग तत्कालै आउने भनेको चाहिँ केही मात्रामा त्यतिलाई नपुग्न सक्छ भन्ने कुरा छ। अब यो कस्तो कस्तो मान्छेलाई दिँदैछ डाक्टर साहब यो कोरोना भ्याक्सिन अहिले तत्काललाई?
अब मैले हालसाल बुझेअनुसार चाहिँ हाम्रो कर्णालीलाई अहिले दिएको भ्याक्सिनहरू मध्येबाट लगभग 10-11 हजार मान्छेहरूलाई पहिलो चरणमा लगाउने भन्ने कुरा भइरहेछ। त्योमध्ये 2800 जतिजना चाहिँ हाम्रो सुर्खेतकै हुनुहुन्छ कि। त्यसमध्ये पनि अहिले जो फ्रन्ट लाइनमा हुनुहुन्छ मेनली स्वास्थ्य कर्मीहरू, त्यसपछि तपाईँको सुरक्षाकर्मीहरू जो लास व्यवस्थापनहरूमा एकदम सक्रिय रूपमै सहभागी हुनुहुन्छ, त्यसपछि सरसफाइ कर्मीहरू होइन र स्वयंसेविकाहरू। अहिले चाहिँ पहिलो चरणमा उहाँहरूबाट यो सुरु गरिनेछ। त्यसपछि चाहिँ बिस्तारै तपाईँलाई प्रायोरिटीको आधारमा जनमानसमा पनि यसलाई निरन्तरता दिइनेछ। हाम्रोमा चाहिँ अब मैले पाएको जानकारी अनुसार यही 14 गतेदेखि यो खोपको कार्यक्रमहरू सुरु हुँदैछन्।
दन्त रोग विशेषज्ञद्वारा दाँत र मुख सम्बन्धी सम्पूर्ण उपचार सेवा हामी कहाँ उपलब्ध छ। Madhyapaschim dental lab and clinic, Birendranagar 6, Hatiya line, Surkhet.
फोन नम्बर 083524815, 9848051033, 9841190268।
खोप लगाउनलाई कोरोना पोजिटिभ भएको हुनुपर्छ या नभएको मान्छेले लगाउने हो, कस्तो डाक्टर साहब? यो खास गरी या चाहिँ कोरोना पोजिटिभ भएर सिरियस रूपमा जो बेडमा बिरामी भएर बसिरहनु भएको छ उहाँहरूको लागि हो या यो रोग नलागोस् है भनेर अगाडि अग्रिम दिने कस्तो खास कोरोना खोप
यसको लागि चाहिँ हामीले अलिकति खोपले हाम्रो शरीरमा के गर्छ भन्ने कुरा र हाम्रो शरीरले रोगसँग कसरी लड्छ भन्ने कुराहरूलाई अलिकति थोरै हाम्रो पृष्ठभूमि जान्न जरुरी हुन्छ यस्तोमा हैन। अब हाम्रो शरीरमा नेचुरल्ली पनि तपाईँको हाम्रो शरीरमा कसरी रोगसँग लड्ने क्षमता पैदा हुन्छ त भन्दा एउटा चाहिँ हाम्रो शरीरमा नेचुरल इन्फेक्सनै भयो भनेको हामीलाई रोग लाग्यो, त्यो रोग विरुद्ध हाम्रो शरीरले आफै पनि एन्टिबडिजहरूलाई पैदा गर्छ हैन। त्यो भयो भने फेरि दोस्रो पटक त्यही कीटाणुले हामीलाई आक्रमण गर्दाखेरि त्यससँग लड्ने क्षमता हुन्छ। त्यो एउटा नेचुरल प्राकृतिक रूपमा हुने एउटा रोगसँग लड्ने क्षमता हो भने दोस्रो क्षमता भनेको हामीले रोगै नलागोस् भनेर अरूमा लागिसकेको जुन कीटाणु हुन्छ त्यसलाई ल्याएर शरीरमा लगाइदियो भने चाहिँ अर्को पालि फेरि अर्कोले आक्रमण गर्न नसकोस् भन्ने हुन्छ। अब यसमा सामान्यतया बुझाइ के हो भने जसलाई एकपटक सङ्क्रमण भइसकेको छ त्यसको शरीरमा त्यस्तै भाइरस ब्याक्टेरियासँग लड्ने क्षमता पैदा भइसकेको हुन्छ र त्यस्तोलाई फेरि भ्याक्सिन लगाइराख्नु जरुरी छैन भन्ने नै हो सामान्य रूपमा बुझ्दाखेरि। तर अब यो नयाँ भाइरस भएको भएर र हामीले हाम्रो एक्सपिरियन्सबाट देश विदेशमा भएको स्टडिजबाट देखेको कुरा के हो भने कोरोनाले सङ्क्रमण गरिसकेपछि पनि कति मान्छेमा चाहिँ कोरोना विरुद्ध लड्ने एन्टिबडी नै प्रड्युस नभएको हो कि भन्ने देखियो। त्यही भएर एकचोटि सङ्क्रमण भइसक्दा पनि शरीरमा एन्टिबडिज बन्दैन कि भनेर सङ्क्रमित भइसकेकोलाई पनि दिन सकिने भयो। तर हाम्रो भ्याक्सिनेसनको खोपको प्रमुख उद्देश्य भनेको एकचोटि पनि सङ्क्रमित नभएको मान्छेलाई सङ्क्रमण नै हुन नदिनलाई चाहिँ खोप लगाइने हो खासमा।
खास गरी होइन? जस्तो अब पछिल्लो समय के आइरहेछ कुरा भने सानो उमेरको बच्चा बच्चीलाई नलगाउने, जस्तो विदेशतिर पनि कुरा सानो स्कुलहरू नखोल्ने भनेपछि प्रदेश राजधानीमा त केही ठाउँहरूमा त स्कुल खुल्यो, अब सङ्घीय राजधानीमा काठमाडौँ भर्खर मात्रै स्कुलहरू खोलेका छन्, किनभने साना बच्चाहरूलाई यो खोप लाउन नमिल्ने भन्ने कुरो छ। खास उमेर सानो भएर खोप लाउन नमिल्ने हो, यसको डोज मात्रा नपुग्ने हो, खास के हो डाक्टर साहब? कस्तो मान्छेलाई लाउन मिल्ने या नलाउन मिल्ने के छ डाक्टर साहब यो खास?
अब कुनै पनि नयाँ औषधि बजारमा ल्याउनुभन्दा अगाडि विभिन्न फेजको चरणहरूमा त्यसलाई व्यवस्थापन गर्दै गर्दै अगाडि आउँछ। जस्तै होइन, तपाईँको मेनली भनेको फेज 1 देखि फेज 4 भन्छन्, कसै कसैलाई फेज 0 भन्ने पनि हुन्छ, जुन हामीले एनिमल मोडेलहरूमा जनावरहरूमा परीक्षण गरेर आउँछ होइन। अब त्यो परीक्षणहरू गर्नको लागि केही पूर्वाधारहरू बनाइएको हुन्छ, खडा गरेको हुन्छ होइन। योभन्दा बाहिर गएर यसको परीक्षण नगर्ने भन्ने नै हुन्छ। त्यो सबैको चाहिँ सेफ्टी नभएर मात्रै हो, सुरक्षा कस्तो हुन्छ थाहा नभएर। जस्तै कुनै पनि नयाँ औषधिलाई बजारमा ल्याउनु पर्यो, भ्याक्सिनलाई बजारमा ल्याउनु पर्यो, त्योभन्दा पूर्व चाहिँ जुन परीक्षण हुन्छ त्यस्तोबाट जसले त्यो परीक्षणको लागि आफूले मन्जुरीनामा दिन सक्नुहुन्न नि, जस्तो हाम्रो देशमा 18 वर्ष पुगेपछि मन्जुरीनामा दिन सकिन्छ, त्यस्तै धेरै जस्तो यस्तो परीक्षणहरूलाई क्लिनिकल ट्रायल भन्छन् यस्तोलाई। यस्तो ट्रायलहरूलाई चाहिँ 18 वर्ष पुगिसकेको मान्छेले अब उसले थाहा पाएर मन्जुरीनामा दिन सक्छ, मलाई मेरो यो भ्याक्सिन मेरो शरीरमा ट्राई गर्नलाई म मन्जुर छु भनेर। त्यही भएर 18 वर्षभन्दा मुनिको मान्छेले त्यस्तो मन्जुरीनामा दिन नसक्ने भएको भएर उनीहरूलाई त्यसबाट एक्सक्लुजन गरिन्छ, त्यसबाट हटाइन्छ। त्यस्तै अब नयाँ आउने बच्चामा त्यो खोपको त्यो औषधिको कस्तो असर हुन्छ भनेर थाहा नहुने भएको भएर यो जुन गर्भवती महिलाहरू हुनुहुन्छ त्यस्तोलाई पनि यस्तो परीक्षणहरूबाट टाढै राखिन्छ हैन। यस्ता बाहेक अरू चाहिँ तपाईँको खोप हेरेर औषधि हेरेर केही एक्सक्लुजन क्राइटेरिया भन्छ, त्यस्तो यस्तोमा चाहिँ यो टेस्ट नगर्ने भन्नेलाई चाहिँ छुट्याइएको हुन्छ। त्यो बाहेक चाहिँ अरू सबैलाई दिइन्छ। र त्यो परीक्षण जसमा गरिन्छ यस्तो यस्तो मान्छेलाई परीक्षण गरिसकेपछि यस्तो यस्तो उमेर समूहको यस्तो यस्तो लिङ्गको मान्छेहरूलाई हैन, यस्तो यस्तो रोग भएको मान्छेहरूलाई यो खोप दिँदाखेरि त्यसमा नराम्रो असर देखिन्न है भन्ने थाहा भइसकेपछि ठ्याक्कै त्यसलाई हुबहु हामीले फेरि अब यो जनमानसमा एकचोटि ल्याइन्छ हैन। अहिले पनि हाम्रोमा फेज अब यो हाम्रोमा आइपुग्नुभन्दा अगाडिको अन्तिम चरण भनेको फेज 3 भनिन्छ कि, र त्यो फेज 3मा चाहिँ सबै डोज पत्ता लागिसकेपछि त्यसको सुरक्षा कस्तो छ, सेफ्टी पत्ता लागिसकेपछि त्यसका एडभर्स रियाक्सन भन्छन् होइन, नकारात्मक असरहरू के के देखिन्छन् त्यो सबै पत्ता लागिसकेपछि बल्ल मार्केटमा ल्याइन्छ होइन। त्यो फेज 3 भयो। तर बजारमा आइसकिसकेपछि पनि पहिला जुन हामीले ट्रायल ग्रुपमा नदेखेका, पहिला परीक्षण गर्दा नदेखेका कतिपय साइड इफेक्ट्सहरू निस्किन्छन्, त्यस्तोलाई चाहिँ हामीले पोस्ट मार्केटिङ सर्भेलेन्स भन्छ नि मेडिकल भाषामा। त्यो भनेको बजारमा औषधि खोप आइसकेपछि लगाइसकेको मान्छेलाई कालान्तरमा केही समयपछि अरू के के नयाँ असरहरू देखिए त, त्यो चाहिँ हामीले रिपोर्टिङ गर्छौँ, रेकर्डिङ गर्छौँ, त्यसलाई चाहिँ पोस्ट मार्केटिङ सर्भेलेन्स भन्छ। अब अहिलेसम्म हामीसँग फेज 3 को धेरैवटा भ्याक्सिनको ट्रायलको डेटाहरू छ। फेज 4 आउने क्रम भर्खरै सुरु भएको भएर त्यसको अझै पनि रिपोर्टिङ हुन बाँकी छ। अबको 3 महिना, 4 महिना, 5 महिनामा यसको रिपोर्टिङहरू पनि होलान्। अनि त्यसपछि चाहिँ हामीले यस्तो मान्छेलाई चाहिँ लगाउन सकिँदो रहेछ है, यस्तो मान्छेलाई चाहिँ नलगाउनु पर्दो रहेछ है भनेर क्लियर होइन्छ। तर अहिलेसम्मलाई चाहिँ जुन यो हाम्रो कोभिसिल्ड भन्ने भ्याक्सिन छ, त्यो भ्याक्सिन निकाल्नु अगाडि यो निर्माता कम्पनीहरूले यस्तो यस्तो मान्छेहरूलाई लगाउँदाखेरि चाहिँ हामीहरू अलिकति सचेत हुनुपर्छ है भनेर सुरुमै एउटा डेटा जस्तो निकाल्छन्। त्यसमध्ये चाहिँ हामीले अहिले नलगाउनु अहिलेलाई भनेर भनेको ग्रुपहरू छन् केही। सायद हाम्रो नेपाल सरकारले पनि गाइडलाइन गराउँदाखेरि नै यो मान्छेहरूलाई अहिले यो नदिनु है भनेर भन्छ होला है। त्यसमध्ये चाहिँ गर्भवती महिला, त्यसपछि बच्चालाई दुध चुसाइरहेको महिला, त्यसपछि योभन्दा अगाडि कसैलाई कुनै पनि दबाई, खानेकुरा, भ्याक्सिन लगाउँदाखेरि कसैलाई पनि अलिकति कडा खालको रियाक्सन देखाएको छ भने त्यसलाई एनाफाइलेक्सिस भन्छन् हाम्रो। कडा खालको प्रतिक्रिया देखाएको कसैको इतिहास छ भने त्यस्तो व्यक्तिलाई नै भ्याक्सिन नदिनु है। त्यो बाहेककालाई भ्याक्सिन दिन सकिन्छ। कसै कसैले चाहिँ अब यो हाम्रो रगतहरू सम्बन्धी रोगहरू हुन्छ कसै कसैलाई, त्यो रगत सम्बन्धी रोगहरू भइरहेको र रगत पातलो गराउने औषधि खाइरहेको मान्छेहरूलाई चाहिँ अलि सचेततापूर्वक भ्याक्सिन लगाउनु भनेर जुन गाइडलाइन निकालेको छ कम्पनीहरूले, सायद हामीले पनि त्यही फलो गर्छौँ।
जस्तो डाक्टर साहब तपाईँले भनिरहँदाखेरि एउटा मापदण्ड हुन्छ, यसको क्राइटेरिया हुन्छ, जस्तो यस्तो यस्तो रोगीलाई चाहिँ नलाउनु है, जस्तो जो बच्चा गर्भमा छ या दुध स्तनपान गराइरहेको महिलाहरू हुनुहुन्छ, या तपाईँले त्यो भनिरहँदाखेरि यसको रियाक्सन के आछ, जस्तो यो खोप लगाइसकेपछि कमसेकम यस्तो लक्षण देखिन्छ है, तपाईँहरू नआत्तिनु होला भन्ने खालका त्यस्तो केही लक्षणहरू तपाईँहरूलाई गाइडलाइन आछ?
यो हामीले पनि अरूबाटै सिक्ने हो होइन, अब हाम्रोमा त दिइसकेका छैनौँ होइन। जस्तै इन्डियामा जे भइरहेछ त्यो बेलायतको नागरिकहरूलाई हेरेर त्यही फेज 3 ट्रायल फेरि इन्डियामा आएर गरिसकेपछि त्यहाँ के के देखिरहेछ भन्ने कुराबाटै हामीले सिक्ने हो होइन। अब इन्डियाको पुरै डेटा त आइसकेको छैन, तर लगभग लगभग फेज 3 कम्प्लिट भइसकेको अवस्था छ, त्यसबाट हामीलाई केही जानकारी चाहिँ छ। अब त्यही कुरा बेलायतमा पनि भइसकेको छ, त्यसबाट पनि केही जानकारी छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि दबाई, नयाँ दबाई, कुनै पनि खोपहरू लगाउँदाखेरि हाम्रो शरीरले चाहिँ बाहिरबाट आउने कुरा भएको भएर सामान्य प्रतिक्रिया देखाउन सक्छ है। जस्तो अरू बच्चाहरूलाई पनि भ्याक्सिन लगाउँछौँ हामीले, बुढो मान्छेहरूलाई पनि भ्याक्सिन लगाउँछौँ हामीले, उनीहरूको शरीरले केही न केही प्रतिक्रिया देखाउन सक्छ। अब ती सामान्य प्रतिक्रियाहरू के के हुन सक्छन् भन्दा सामान्य खालको ज्वरो आएको जस्तो हुने होइन, हल्का एक दुई दिनलाई रुगाखोकी लागेको जस्तो पनि हुन सक्ने, अनि सुई लगाएको ठाउँमा दुख्ने, जुन पाखुरामा सुई लगाइन्छ त्यो 2-3 दिनसम्म दुख्न सक्ने हुन्छ, सुई लगाएको ठाउँमा रातो हुन सक्ने, हात अलिकति सुनिन सक्ने, यो चाहिँ सामान्य हरेक खोपमा हुन सक्ने हुन्छन् होइन। अब त्यसपछि चाहिँ कुनै पनि नयाँ खोपले औषधिले चाहिँ अब हाम्रो शरीरले कसरी रियाक्ट गर्छ भनेर भन्न सकिन्न। त्यस्तोमा चाहिँ अब त्यो अघि पछि नर्मल भएको मान्छेलाई पनि त्यो प्रतिक्रिया एकदमै धेरै एक्कासी धेरै बढेर गएर पनि देखिन सक्छ। त्यस्तोलाई हामीले एनाफाइल्याक्सिस भन्छौँ। त्यो एनाफाइल्याक्सिस चाहिँ हामी अहिले जुन डराइरहेछौँ नि, त्यहीको कारणले मान्छेको ज्यान जाने हो कि अब त्यसको रियाक्सन बढी हुने हो कि भनेर हामी डराइरहेको हो। तर यो सबैमा देखिने कुरो पनि होइन र यो भ्याक्सिन लगाएर हुन्छ भन्ने पनि छैन। कसै कसैलाई खानेकुराले पनि रियाक्सन गरिदिन्छ, कसैलाई अन्डाले, कसैलाई दुधले, त्यस्तै कसै कसैलाई धुलोले, सामान्य होइन हावामा भएको कणहरूले, घरमा पालेको जनावरको रौँहरूले होइन, त्यो केसको कारणले गर्दा शरीरमा रियाक्सन हुन्छ भन्न चाहिँ सकिँदैन। यो भ्याक्सिनले पनि कसलाई कस्तो असर पार्ला भनेर भन्न चाहिँ सकिँदैन। तर अहिलेसम्म हामीसँग एभाइलेबल डेटाले के भन्छ भने यसको खासै एकदमै घातकै कुनै परिणामहरू अहिलेसम्म बाहिरतिर देखिएका छैनन्। केही नगन्य मात्रामा यस्ता छिटपुट घटनाहरू भएका छन्। अब खोप लगाइसकेको भए त हिजो भर्खरै इन्डियाको पनि न्युज आइरहेको थियो, खोप लगाएको 7 दिनपछि एउटा हेल्थ वर्करको ज्यान गयो भनेर। तर अब त्यसको मैले अघि भने नि पोस्ट मार्केटिङ सर्वेलियन्स हुन बाँकी नै छ, त्यो फेज 4 को डेटाहरू आउन बाँकी नै छ। अब उसको ज्यान साँच्चीकै भ्याक्सिनको प्रतिक्रियाको रूपमा गएको हो कि अरू कुनै रोग थियो कि अथवा अरू कुनै कारणले ज्यान गएको हो कि भनेर त्यो थाहा पाउन बाँकी नै छ, स्टडी हुन बाँकी नै छ। र अहिलेसम्म आएको सबै कुरालाई निहालेर हेर्दाखेरि चाहिँ भ्याक्सिन लगाएकै कारणले चाहिँ धेरै रियाक्सन भएर कसैको ज्यानै गइहालेको कि भनेर अहिलेसम्म पुष्टि भएको छैन। त्यही भएर अहिलेसम्म चाहिँ हामीले भन्दाखेरि यो भ्याक्सिन लगाउन हामी जुन हिचकिचाइरहेछौँ त्यो हिचकिचाहट अलिकति आवश्यक छैन कि भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
जस्तो कोरोनालाई जित्नलाई एउटा आत्मबल मनोबल बढ्नुपर्छ भने जस्तो यो खोप लाउन नै के आत्मबल बढ्नुपर्ने हो त? किन बजारमा के देखिरहेको छ भने ओहो खोप लाएर मान्छे मरे के गरे, या खोपले ज्वरो आउने उल्टी आउने या जो खोप लगाएपछि झन् बिरामी हुने भएको छ भन्ने एउटा चाहिँ जुन हल्ला छ, जुन मानसमा जुन एउटा त्यो हल्ला छ, यसलाई हामीले कसरी चाहिँ अब यो खोप लाउनुपर्छ है भनेर कसरी चाहिँ अब मान्छेको मनमा दिमाग जस्तो कोरोना हिजो आउँदाखेरि जुन ठुलो हाउगोजी जस्तो भनौँ न एक त्यो खालको रियाक्सन नेपालमा आएन जुन अन्य कन्ट्रीमा आएअनुसार, तर त्यसको फाइदा के हो भने मान्छे सबै सचेत भयो, सचेत हुनाले कोरोनाबाट धेरै दुर्घटनाबाट बच्यो नेपाल। तर अब यो खोप पनि युज गर्दा कतिले के पनि आरोप लाउनलाई डाक्टर साहब भने इन्डियामा सक्सेस भएन, नेपालमा ट्रायल भर्सनलाई पठाइदियो भन्ने कुरा पनि गरिरहेछन्। यो तपाईँको चाहिँ विज्ञानले या तपाईँको यसले के भन्छ डाक्टर साहब?
पहिला सुरुमा म हजुरको इन्डियाको कुरा निस्क्यो, सबैलाई हामीलाई डर पनि इन्डियाकै डेटाबाट हो होइन। मेरो आफ्नै साथीहरू जोसँग म सँगै पढेर यहाँ आएको छु, मेरो आफ्नै साथीहरू पनि इन्डियाको विभिन्न हस्पिटलमा काम गर्दै हुनुहुन्छ कि म उहाँहरूले सोध्छु तपाईँहरूको के छ कस्तो छ, खोप लगाउनु भयो कि भनेर, मेरो आफ्नै साथीहरूले लगाइसक्नु भएको छ कि जुन यो इन्डियामा सक्सेस भएन त्यो यता आयो भन्ने कुरा छ। अब जुन विदेशतिर मेनली दुईवटा भ्याक्सिन युज हुने गरेको छ, एउटा फाइजरको भ्याक्सिन छ, एउटा मोडर्नाको भ्याक्सिन छ। यो दुईवटा ठुल्ठुलो कम्पनीहरूको भ्याक्सिन चाहिँ हाम्रो पश्चिमी राष्ट्रहरूमा चाहिँ प्रयोग भइरहेको छ। इन्डियामा भइरहेको चाहिँ दुईवटा भ्याक्सिन छ। एउटा भ्याक्सिन चाहिँ हामीले जुन नेपालमा अहिले हामीले सहयोग स्वरूप प्राप्त गरेका छौँ त्यो कोभिसिल्ड भन्ने भ्याक्सिन हो। अर्को एउटा भारत बायोटेकको आफ्नो भ्याक्सिन छ, त्यसलाई कोभ्याक्सिन भन्छन्। त्यो कोभ्याक्सिनलाई चाहिँ अहिले आकस्मिक रूपमा प्रयोग गर्नको लागि फेज 3 भन्ने जुन तपाईँको मैले तेस्रो परीक्षणको लेभल भनेको थिएँ अघि, त्यो कम्प्लिट नभइसक्दा पनि अब त्यो फेज 3 जनतामै गएर हेर्ने कस्तो हुन्छ, केसहरू बढ्दै गएको छन्, यसले कस्तो हुन्छ भनेर फेज 3लाई ट्रायलकै रूपमा जनतामा लगेर लगाइएको अवस्था पनि छ कोभ्याक्सिन। तर हाम्रो नेपालमा आइरहेको भ्याक्सिन चाहिँ कोभिसिल्ड भन्ने भ्याक्सिन हो, कोभ्याक्सिन होइन। कोभिसिल्डको यथेष्ट अब इन्डियाकै सबै डेटा नआइसकेको भए पनि बेलायतको र इन्डियामा पब्लिस नभइसकेको सबै डेटाबाट चाहिँ कोभिसिल्ड सेफै छ भन्ने कुरा आइरहेको छ। त्यही भएर अब हामी चाहिँ हुन त हो नयाँ कुरा लगाउँदाखेरि सबैलाई डर हुन्छ, के हुन्छ कसो हुन्छ भन्ने छ। तैपनि अब त्यो उहाँ जबसम्म यो भ्याक्सिन हरेक मानिसको हात हातमा पर्छ, लगाउने अवसर जुट्छ, त्यस बेलासम्म हाम्रो आफ्नो पनि केही एक्सपिरियन्स यसमा भइसक्ने हुन्छ। किनभने हामी आफै पनि अब 2 दिनमा आफै लगाएर हेर्दैछौँ। अब यसको डेटा पनि हाम्रो पपुलेसनमा कसरी यो भ्याक्सिनले काम गर्छ, हामी जस्तो मान्छेमा के रियाक्सन देखाउँछ भन्ने कुरा अबको 1-1.5 हप्ता 2 हप्तामा लगभग सबैलाई थाहा हुन्छ। त्यो थाहा पाइसक्दाखेरि चाहिँ यो भ्याक्सिन कोभिसिल्ड जुन छ त्यो भ्याक्सिन एउटा डोज मात्रै नभएर दोस्रो डोज पनि लगाउनु पर्नेछ। 28 दिनको फरकमा दुईवटा डोज लगाइसकेपछि रोगबाट यसले 70% बचावट गर्छ है भन्ने छ अहिलेसम्मको डेटा अनुसार। अब त्यो दोस्रो खोप लगाउने बेलासम्म त हामीसँग लगभग लगभग 1 महिनाको डेटा नै हुन्छ। जस्तो अब हामीले सुरक्षाकर्मी स्वास्थ्यकर्मीलाई दिइसकिसकेपछि यसको आउटकम के हुन्छ त, त्यो कुरा हामीले आफ्नो जनतालाई बुझाउन सक्यौँ भने, हामीलाई त केही भएन तपाईँहरूलाई पनि केही भएन भनेर सिकाउन सक्यौँ भने चाहिँ त्यसपछि चाहिँ यो हिचकिचाहट अलिक कम हुन्छ होला।
दन्त रोग विशेषज्ञद्वारा दाँत र मुख सम्बन्धी सम्पूर्ण उपचार सेवा हामी कहाँ उपलब्ध छ। Madhyapaschim dental lab and clinic, Birendranagar 6, Hatiya line, Surkhet. Phone number 083 524 815, 98 480 51 033, 98 481 90 268।
यो खोपको विषयमा मैले केही भन्न छुट्याएको छु भने अन्तमा केही राख्नुहुन्छ कि?
खोप नयाँ कुरा हो, नयाँ आइरहेको कुरा हो। अब मान्छेहरूको सोचाइ पनि के छ भने अब त रोग आफै नियन्त्रित भइसकेको जस्तो देखिन्छ, नयाँ सङ्क्रमणहरू कम भएको छन्, दर कम भएको छ, मृत्यु दर कम भएको छ, यसबाट हुने सिकिस्त बिरामीहरूको सङ्ख्या कम भएको छ। अब यस्तो बेलामा पनि किन खोप चाहियो भन्ने कुराहरू पनि मैले एक दुईजनाबाट सोधेको छु। आफै ठिक भइरहेको छ भने रोग किन खोप लाएर त्यसको साइड इफेक्ट्सको दुःख बेसिरहनु पर्ने भन्ने कुरा चाहिँ आइरहेछ। तर के हो भने हामीले हाम्रो मुलुक कति वर्ष पछाडि धकेलियो यही कोभिडको कारणले गर्दा, यसमा कति खर्च गर्यौँ हामीले होइन। अब त्यो हामीले सिक्दैछौँ कि यो कुराहरू, कतिजनालाई हामीले लक्षणै नभएका बिरामीहरूलाई अस्पताल राख्यौँ होइन, अब त्यो जरुरी थियो कि थिएन। अब नयाँ कुराहरू आउँदै गर्छ, नयाँ कुराहरू सिकिँदै जान्छ, त्यसबाट पनि कुराहरू। तर हाम्रो लक्ष्य के भने जति ती लक्ष्य नभएका बिरामीहरूलाई अस्पताल राख्दा खर्च भयो, जति विकास हुन सकेन देशमा, जति खर्च भयो आर्थिक रूपमा होइन, त्यो एउटा बिरामी पनि सिकिस्त भएर आइसियुमा राख्नु पर्यो भने त्यो भ्याक्सिनेसन गर्दाखेरि जति खर्च लाग्छ धेरैजनालाई, त्यो सबैको खर्च एउटा बिरामीको स्याहार सुसार गर्दामा जान्छ राज्यको खर्च। अब त्यसबाट पनि बिरामीलाई ठिक पार्न सकिन्छ कि सकिँदैन, आफ्नो मान्छे ठिक हुन्छ कि हुँदैन भन्ने कुरा छ। त्यही भएर अब भ्याक्सिन चाहिँ लगाउनुपर्छ होइन, किनभने एउटा ज्यान जोगाउन सक्यो भने पनि त्यसले धेरै ठुलो उपलब्धि हो आर्थिक रूपमा, सामाजिक रूपमा होइन। यो सबै कुराको लागि भ्याक्सिन लगाउनुपर्छ। हामीसँग केही एक्सपिरियन्सहरू हामीसँग अब केही दिनमा हामीले पनि सेयर गर्न सक्छौँ होला। अनि यो जानकारीहरू चाहिँ हजुरको माध्यमबाट सबैसम्म पुगोस् होइन। नराम्रो कुरा होइन, रियाक्सन त कसैलाई चिसोको पनि रियाक्सन भइरह होला, यही समयमा हामी तपाईँसँग कुरा गरिराख्दा कसैलाई चाहिँ उता दुधको एलर्जी भइरह होला होइन, कसै कसैलाई लगा खाएको आइरन चक्कीको पनि एलर्जी भइरह होला। त्यो कसरी हुन्छ रियाक्सन भनेर भन्न त सकिँदैन, तपाईँको शरीरमा कसरी काम गर्छ पनि भन्न सकिँदैन। तर म सबैलाई अनुरोध के गर्न चाहन्छु भने अब केही समय पर्ख्यौँ होइन, हाम्रो नतिजा के आउँछ हेरौँ र हामी सबैजना चाहिँ यो कोरोनालाई अन्त्य गर्ने एउटा मात्रै तरिका सधैँको लागि भनेको भ्याक्सिन नै हो। यो भ्याक्सिन लगाउनुपर्छ हामीले। अब यसको लागि चाहिँ आत्मबललाई चाहिँ वृद्धि गर्नु पर्यो र तयार रहनु पर्यो। हामी कुनै पनि बेला अब केही समयमा हामीले यो भ्याक्सिन सबैलाई पहुँच गराउनुपर्छ। अब भ्याक्सिन हामीले हाम्रो समुदायमा 70% मान्छेलाई सम्म पनि भ्याक्सिन लगाउन सक्यौँ भने एउटा हर्ड इम्युनिटी भन्छन् त्यसलाई अङ्ग्रेजीमा, 70% मान्छेलाई पनि कभर गर्न सकेको खण्डमा बाँकी 30% मान्छेलाई पनि सङ्क्रमणबाट जोगाउन सकिन्छ भन्ने हो। अनि त्यही भएर जुन अहिले हामीले केही एक्सक्लुजन क्राइटेरिया भनेको थियौँ अघि, यो उमेरको लागि यस्तो रोगलाई यस्तो बिरामीलाई नलगाउने भन्ने, उनीहरूको बचावटको लागि पनि हामीले भ्याक्सिन लगाउन जरुरी छ होइन। त्यही भएर भ्याक्सिनको लागि चाहिँ हामी रेडी भएर बस्नुपर्छ।
हस् डाक्टर, धन्यवाद। आज हामीले कोरोना कोभिड-19 भनौँ, कोरोनाको जुन खोप आइसकेको छ नेपालमा, यो विषयमा यो खोप लाउन कस्तो मान्छेले लाउन मिल्छ, कस्तो कस्तोलाई कस्तो रियाक्सन देखिन्छ, यसको असर के हुन्छ, यी विषयमा हामीले आज प्रदेश हस्पिटल कालागाउँमा कार्यरत फिजिसियन डाक्टर प्रदीप न्यौपानेसँग यी विषयमा कुराकानी गरेका छौँ। आज यी गरेका कुराकानी तपाईँलाई के कस्तो लाग्यो, कृपया हाम्रो पेजमा लाइक र सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले पनि धेरैजना मान्छेहरूलाई यसले फाइदा पुर्याउन सक्छ। तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले खाने नियमित औषधिहरू नछोड्नुहोस्। अनिवार्य रूपमा भिडभाडमा कतै जाँदै हुनुहुन्छ भने कोरोना कारण मात्रै होइन, धुलो धुवाबाट बच्न पनि अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म रमेश पाण्डे बिदा हुन्छु। नमस्ते।